बन्दुकै फेरिकन आउनुभयो त राजा। पड्कन त पड्किन्छ नि।
मधु, म तिमीलाई यहाँबाट छिट्टै नै भगाएर लिएर जानेछु अनि तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर लगाएर सधैँका लागि तिमीलाई आफ्नो बनाउनेछु।
राजा साहेबलाई तेरी छोरी मन पर्यो। छोरीको नत्थीको मोल कति राखेकी छेस्?
आफ्नी छोरीकन कसैले बेच्छ? यो त राज साहबकन चढाउने प्रसाद हो।
नत्थीको उमेर पुगिसकेपछि राजा साहेबलाई खबर गर्नु।
ओके, फर्स्ट थट म भनिहाल्छु। फर्स्टमा त मलाई मेरो स्ट्राइकिङ फर्स्टमा हेर्दा मलाई के फिल भयो भने प्रोडक्सन डिजाइन र सिनेमाटोग्राफीले क्याप्चर गरिगयो। दुइटा कुरा एकदमै इन्ट्रेस्टिङ, भिजुअली हेर्दाखेरि धेरै इन्ट्रेस्टिङ लाग्यो क्या। त्यसले चाहिँ एट्र्याक्ट गरिहाल्यो फर्स्टमै। सो त्यो कुरा चाहिँ I think one on one at least टिजरमा जति देखाएको छु, लाइक फर्स्ट फ्रेमदेखि यो फर्स्टको यो सिनदेखि नै मैले हेर्दाखेरि इन्ट्रेस्टिङ लाग्यो क्या मलाई यो चाहिँ। सो त्यसमा चाहिँ डाउटै भनेर इभन जस्तो यो जस्तो लास्टको सर्ट यो हेर्दा पनि यो पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। सो हाम्रो ल्यान्डस्केपहरूलाई, तराईको ल्यान्डस्केपलाई चाहिँ त्यति राम्ररी हामीले फिल्ममा त्यसलाई के भन्छ त्यसलाई युटिलाइज राम्ररी गरेको छैन क्या त्यो ल्यान्डस्केपहरूलाई। सो यो अहिले झट्टै हेर्दाखेरि लाइक त्यो स्ट्राइकिङ थट चाहिँ यो लाग्यो क्या। अर्को कुरा चाहिँ अब यो चाहिँ अलिकति कन्टेन्सियस पोइन्ट हुन्छ, किनकि स्वस्तिमा खड्काले स्पेसिफिक एउटा कम्युनिटीको क्यारेक्टर प्ले गरेको हो कि जस्तो देखिन्छ होइन। अब त्यसमा चाहिँ त्यो कन्टेन्सियस पोइन्ट चाहिँ हो अब, तर फिल्म मेकिङको एउटा हार्स ट्रुथ चाहिँ के हो भन्दाखेरि पपुलर एक्टरसँगको त्यसको फाइनेन्सको कुराहरू पनि आउँछ, एभ्रिथिङ त्यो सब चिजहरू छ होइन, त्यसमा चाहिँ अब उयो छैन। तर एटलिस्ट म इन्ट्रेस्टिङ अर्को एउटा यो प्रप्स दिनु पनि पर्छ कि यो खालको अवसरहरू स्वस्तिमा खड्कामा गइरहेको छ र she is taking that risk क्या, त्यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट हो। त्यो फिल्म मेकरले त्यो सोच्नु र उहाँले त्यो लिनु पनि इन्ट्रेस्टिङ हो। बाँकी म जहिले पनि भन्छु, I think एक्टिङको हिसाबमा त्यति साह्रो कुरा नभएको चाहिँ मलाई रविन्द्र सिंह बानियाको लाग्छ। Is a very underrated actor but very very good actor, very good actor. I think धेरैवटा मुभीमा उहाँको पर्फर्मेन्स मलाई बवाल लागेको छ। जात्रामा कमेडी रेन्जदेखि तलकजङ भर्सेस टुल्कीदेखि सेतो सूर्यमा पनि उहाँको पर्फर्मेन्स I think रेन्जमा छ, बट त्यति धेरै एक्सप्लोर भएको छैन कि जस्तो लाग्छ र एटलिस्ट कन्भर्सेसनमा म सुन्दिनँ। सो ओभरअल मलाई त्यो स्ट्राइकिङ त्यो थट आयो। अब सेकेन्डचोटि हेर्छु अनि के हुन्छ हेर।
बन्दुकै फेरिकन आउनुभयो त राजा। पड्कन त पड्किन्छ नि।
ओके, स्टप गरेर म अर्को कुरा मलाई के पनि रियलाइज हुन्छ नि, स्वस्तिमा खड्काको मैले इभन अगाडि यो बेहुली फ्रम मेघौली पनि हेरेँ होइन, त्यसको रिभ्यू म लेखिरहेको छु अहिले। सो जतिवटा मुभी म हेर्दैछु उहाँको क्यामेरा प्रेजेन्स, एटलिस्ट मुभीको प्रेजेन्स चाहिँ स्ट्रङ स्ट्रङ हुँदै गएको छ कि त्यो कन्फिडेन्ट देखिन्छ क्या पर्फर्मेन्समा। त्यो इन्ट्रेस्टिङ कुरा हो। यो पनि एउटा, यो चाहिँ खास मलाई लाग्छ एक्सपिरियन्सले दिन्छ कि हो, तर क्यामेरा अगाडि एउटा कम्फर्टेबल हुनु र कन्फिडेन्ट देखिनु पनि क्या एभ्री क्यारेक्टरसँग, even when dialogue delivery everything, त्यो मसल बिल्डअप भइसकेको छ जस्तो लाग्छ क्या मलाई। यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो एउटा।
मधु, म तिमीलाई यहाँबाट छिट्टै नै भगाएर लिएर जानेछु अनि तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर लगाएर सधैँका लागि तिमीलाई आफ्नो बनाउनेछु।
एकछिन
लागि तिमीलाई आफ्नो बनाउनेछु।
यो जुका साँच्चीकै हो कि टाँसेको हो भन्ने कुरा कि किन पर्पजफुल्ली पनि हुनसक्छ हेर्दाखेरि चाहिँ होइन, अलिकति त्यस्तै खालको क्यारेक्टर बनाउन टाँसे जस्तो, तर अलि अलिक त्यो टाँसेको जस्तो देखिएको हो कि रियल हो कि अलि अलि यहाँ डिस्ट्र्याक्टिङ लाग्यो।
राजा साहेबलाई तेरी छोरी मन पर्यो। छोरीको नत्थीको मोल कति राखेकी छेस्?
आफ्नी छोरीकन कसैले बेच्छ? यो त राज साहबकन चढाउने प्रसाद हो।
नत्थीको उमेर पुगिसकेपछि राजा साहेबलाई खबर गर्नु।
या ओके, त्यही मलाई लाग्यो, लगभग अलमोस्ट त्यही नै हो। सिनेमेटोग्राफी, प्रोडक्सन डिजाइन राम्रो लाग्यो अनि मोर कन्फिडेन्ट प्रेजेन्स पनि, क्यापेबल एक्टरहरू। I don't know, teaser पनि इन्ट्रेस्टिङली कट गरेर रहेछ। मैले टिजर भनौँ या ट्रेलर भनौँ यसलाई त होइन, टिजर भए त अझै अझै क्युरियस जगाउने खालको हुनुपर्थ्यो, बट इन्ट्रेस्टिङ एटलिस्ट केही नयाँ, अहिले अलिकति नयाँ ट्राई, अलिकति बोल्ड सब्जेक्टहरूलाई लिएर त्यो ट्राई चाहिँ गरिरहेको, त्यो आफैमा त्यसलाई प्रप्स दिनु कि नदिनु भन्ने जस्तो हुन्छ होइन, बट इन्ट्रेस्टिङ लाग्यो मलाई। I hope राम्रो होस् यो मुभी।